नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, नेपाल ह्याचरी उद्योग संघले देशभरका पोल्ट्री फार्ममा मंसिर 29 गतेदेखि चल्ला उत्पादनका लागि 10 दिनका लागि बन्द गर्ने घोषणा गरेको छ र करिब 15 करोड रुपैयाँ पर्ने चल्लाहरू नष्ट गरिएको छ भनिएको छ। खासमा समस्या के हो? मूल्य निर्धारण कै समस्या हो वा बजार व्यवस्थापन गर्न खोजिएको हो? यदि बजार व्यवस्थापन र मूल्य निर्धारणकै विषयलाई यदि उठाउन खोजेको हो भने यसबाट आम किसान मूल्यहरू, कृषकहरू जसले यति धेरै मेहनत गरिरहेका हुन्छन् र यता उपभोक्ताहरूलाई चाहिँ उपभोक्ता कर्मीहरूलाई यसको असर कस्तो रहन्छ, आज हामी समग्र यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ। र हामीसँग कुराकानी गर्नका लागि त्यति बेला स्टुडियोमा नेपाल ह्याचरी संघका लक्ष्मीदास महर्जन हुनुहुन्छ भने यता नेपाल कुखुरा पालक सङ्घर्ष समितिका विष्णु खड्का हुनुहुन्छ र उपभोक्ता अधिकार कर्मी माधव तिमल्सिना हुनुहुन्छ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
मैले सरबाटै सुरु गर्न चाहेँ।
हजुर,
यो जुन अहिले यो चल्लाहरू यति भारी मात्रामा जसरी यो एउटा नष्ट गरिएको छ, यो विषय के हो? यो नष्ट गर्नुपर्ने कारण किन आइलाग्यो?
नमस्कार।
हजुर।
सबभन्दा पहिले म आफ्नो परिचय दिउँ। म लक्ष्मीदास मानन्धर, नेपाल ह्याचरी उद्योग सङ्घको उपाध्यक्ष।
हजुर,
तपाईँले सोध्नुभएको कन्सर्न विषयमा चल्ला मारिएको होइन। हामीले तपाईँले भन्नुभयो जस्तै पौषको 8 गतेसम्मको लागि 10 दिनको लागि हामीले
उत्पादनलाई
उत्पादनलाई न्यूनीकरण गरिकन हालको समस्यालाई व्यवस्थित गर्न खोजिएको मात्र हो। अब तपाईँलाई मैले भने एउटा सानो मैले छोटकरीमा भन्दाखेरि ह्याचरी उद्योग व्यवसाय एउटा तपाईँको अन्य व्यवसायभन्दा एउटा विशेष खालको उद्योग व्यवसाय हो यो। हामी लाइभ चिजसँग डिल गर्छौँ र हामीले 10 दिन 6 होलिडे भन्दाखेरि हामीले चल्ला उत्पादनलाई कमी गरेको कारण के भन्दाखेरि अहिलेको जुन एउटा तपाईँको चाहिँ चल्ला बजारमा बढी उत्पादन भएकोलाई न्यूनीकरण गरिकन त्यो बजारलाई सही ठाउँमा ल्याउनु व्यवस्थापनको लागि गरिएको हो। र हाम्रो ह्याचरी उद्योगमा 21 दिनभित्र चल्ला उत्पादन हुन्छ, 18 दिन सेटर मेसिनमा हुन्छ भने अर्को 3 दिन ह्याचर मेसिनमा हुन्छ। हामीहरूले सेटर मेसिनमा भएको अन्डा मात्रै व्यवस्थापन गर्न खोजेका हौँ।
यो जुन निर्णय भयो यसमा तपाईहरूको के राय छ?
होइन, हामीले उहाँहरूलाई पटक पटक भनेको कुरा के हो भने दाना उद्योग, ह्याचरी उद्योगहरूलाई हामीले के भन्यौँ भने बजारमा कुखुराको मूल्यको कुखुराले किसानले उत्पादन गरेको कुखुराको मूल्य घट्यो। त्यसो हुँदाखेरि यसको कारण के हो त भन्दाखेरि चल्ला बढी उत्पादन भएका कारण कुखुराको मूल्य घट्यो। र हामीले के भन्यौँ भने तपाईँहरूको चल्ला कटौती गर्नुहोस् र सिस्टममा कटौती गर्नुहोस्, समस्या सिस्टममा भयो र बजारको जे माग हो, बजारमा चाहिँ जति माग छ त्यो माग अनुपातमा मात्रै चाहिँ तपाईँहरू चाहिँ चल्ला उत्पादन गर्नुहोस् र बाँकी चल्ला कटौती गर्नुहोस् भनेर हामीले उहाँहरूसँग चाहिँ लामै बहस गऱ्यौँ, लामो समयदेखि छलफल गऱ्यौँ। र उहाँहरूले के भन्नुभयो भने मेरो सामान बिकुन्जेल चाहिँ हामी बेच्छौँ भन्नुभयो। उहाँहरूले मेरो सामान, हाम्रो सामान बिकुन्जेल बेच्छौँ, तर के हो भने बिक्न छोडेपछि हामीले चाहिँ बेच्दैनौँ, त्यो हाम्रो कुरा हो, तर तपाईँहरूले चाहिँ हामीलाई चल्ला कटौती गर्नुहोस् भन्न मिल्दैन भनेर उहाँहरूले चाहिँ हामीलाई यस्तो खालको तर्क पेस गर्नुभयो। र हामीले के भन्यौँ भने तपाईँहरूले यदि चाहिँ चल्ला कटौती गर्नुभयो भने किसानले चल्ला बहिष्कार गर्छ भन्यौँ हामीले। र किसान यति बेला घाटामा छ। काठमाडौँका किसानले उत्पादन गरेको कुखुराको मूल्य चाहिँ यति बेला 220 देखि 25 रुपियाँ पर्छ र अन्य तराईका केही जिल्लामा अलिकति केही 10-20 रुपियाँ सस्तो पर्छ। त्यो पनि के हो भने 180-90 भन्दा बढी मतलब तल कममा चाहिँ कुखुरा तयार होइन। भनेपछि हामीले के भन्यौँ भने कुखुराको लागत मूल्य अनुमानमा कुखुराको मूल्य निर्धारण गर्नु पर्यो र मूल्य निर्धारण गर्दाखेरि तपाईँहरूले चाहिँ कुखुराको चाहिँ मूल्य दाना र चल्लाको रेटको अनुपातमा मात्रै कुखुरा मूल्य निर्धारण गर्नु पर्यो भनेर हामीले उहाँहरूलाई भन्यौँ। भन्दाखेरि उहाँहरूले चाहिँ हाम्रो सामान बिकुन्जेल बेच्छौँ भन्नुभयो। दोस्रो कुरा, तेस्रो कुरा हामीले के भन्यो, यदि तपाईँले त्यसो गर्नु भने हामी तपाईँहरूको चल्ला बहिष्कार गर्छौँ र हामी किसानको खोरमा चल्ला हाल्न दिँदैनौँ र हामी चाहिँ यो चल्ला बहिष्कार अभियान सुरु गर्छौँ हामी किसानको लेभलबाट भनेपछि उहाँहरूले चाहिँ त्यसको भोलिपल्टै उहाँहरूको चाहिँ बैठक बोलाउनु भयो ह्याचरीको बैठकले चाहिँ चल्ला चाहिँ सिक्स होलिडे गर्ने भनेर घोषणा गर्नुभयो उहाँहरूले। र हामीले के भन्यौँ भने हामीले चल्ला बहिष्कार गर्छौँ भन्यौँ र हामीले बहिष्कार घोषणा गर्छौँ भन्ने साथै उहाँहरूले पनि चाहिँ के हो भने अब बजारमा चाहिँ चल्ला बढी उत्पादन भयो, 30 लाख आवश्यकता भएको चाहिँ जो चल्ला 48, 45देखि 48 लाख उत्पादन भएको छ यसलाई नष्ट गर्ने भनेर उहाँहरूले चाहिँ सिक्स होलिडे मनाउने भनेर चल्ला बिक्री वितरण नगर्ने भन्नुभयो। त्यसो हुँदाखेरि उहाँहरूले चाहिँ चल्ला नष्ट गर्ने चाहिँ सिस्टमभन्दा बाहिर गएर उहाँहरूले गरेको निर्णय यो के हो त भन्दाखेरि किसानमाथि चाहिँ के हो त भने घात गरेको हो भन्ने बुझिन्छ उहाँहरूको निर्णय।
अब यहाँले उहाँको कुरा पनि सुन्नुभयो, उहाँको कुरा पनि सुन्नुभयो। यो दुइटै भनाइलाई सुन्दाखेरि यो कतिको तार्किक छ, यो जुन अहिले भइरहेको छ यो भित्रको रहस्य के हुन सक्छ?
यसको रहस्य त बजारले आज बोलिसकेको छ। आजभन्दा 7 दिन अगाडि तयारी चिकनको मूल्य कति थियो, अन्डाको मूल्य प्रति गोटा कति थियो, आज बजारमा चिकन र अन्डाको मूल्य कति भइसकेको छ। हामीले त सुरुबाटै नेपाल ह्याचरी उद्योग सङ्घ होस्, पोल्ट्री महासङ्घ होस् र किसान तिनवटै सङ्घबाट जुन जुन किसिमको कुराहरू उठान भए त्यसले अपरोक्ष रूपमा होइन कि परोक्ष रूपमा बजारमा भोलि कृत्रिम अभाव सिर्जना गर्ने, अस्वाभाविक मूल्य वृद्धि कायम मूल्य वृद्धि गर्नको निम्ति सहयोग पुर्याउने र त्यसको प्रभाव के देखियो भने अरू कुरा भन्दाखेरि पनि मुख्य कुरा चाहिँ यसले मूल्य बढाउनको निम्ति सहयोग गर्ने हिसाबले सामान्य सिद्धान्तभन्दा विपरीत, जस्तो किसान सङ्घले पनि त्यो कुरा के हो त भन्दाखेरि ह्याचरी उद्योग सङ्घलाई गएर कुखुराको मूल्य तोक भन्ने होइन। नेपाल सरकारले विशेष गरी समर्थन मूल्य जसरी उखुको मूल्य सरकारले तोक्छ समर्थन मूल्य, त्यसै गरी हो हामी के भनिरहेका छौँ उद्योग पनि बाँच्नुपर्छ, किसान पनि आफ्नो पेसा र व्यवसायमा अझ बढी आकर्षित गर्ने हिसाबले राज्यको नीति नियम आउनुपर्छ र त्यो सँगसँगै के हो त उपभोक्ताले पनि न्यायोचित रूपमा नेपालको प्रचलित नियम र कानुन, संविधान प्रदत्त उपभोक्ताको मौलिक अधिकार जुन संविधानको धारा 44 प्रत्याभूत गरेको गुणस्तरीय वस्तु र सेवा यथासम्भव प्रतिस्पर्धात्मक मूल्यमा वस्तु र सेवाको छनौट गर्नुपर्ने अधिकार, त्यो अधिकारलाई कुण्ठित नहुने हिसाबले काम गर्नुपर्छ भनेर हामीले सुरुको दिनबाटै जब नेपाल ह्याचरी उद्योग सङ्घले आन्दोलन घोषणा गर्ने बित्तिकै यो कार्टेलिङ भयो, म यति मात्रै उत्पादन गर्छु, योभन्दा बढी म गर्दिनँ, योभन्दा बढी म बजारमा पठाउन्न र यसको मूल्य चाहिँ यति हुनुपर्छ, यो अहिलेको मूल्य एकदम सस्तो हो, हामी योभन्दा मूल्य बढ्नै पर्छ भन्ने हिसाबले जुन कुराहरू आए त्यो कुरा चाहिँ सरासर रूपमा नेपालको प्रचलित नियम र कानुनको बर्खिलाप भयो, यो कानुनको विरुद्धमा भयो, उपभोक्ता अधिकारको विरुद्धमा भयो, राज्य अपराधको विरुद्धमा भयो र उपभोक्ता अधिकार उपभोक्ता अपराधको विरुद्धमा भयो भनेर हामीले सरकारका निकाय विशेष गरी कृषि विकास मन्त्रालय र उपभोक्ता संरक्षण ऐन कार्यान्वयन गर्ने केन्द्रीय निकाय वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा अब हामीले उजुरी गऱ्यौँ। यो प्रचलित नियम कानुनको बर्खिलाप भइरहेको छ, कार्यान्वयन गर्न पाइँदैन। प्रष्ट रूपमा उपभोक्ता संरक्षण ऐन 2075ले 1 वा 2, 2 या 3 समूह मिली माग र आपूर्तिमा प्रतिकूल प्रभाव पार्ने गरी वस्तु र सेवाको मूल्य तोक्ने, आपूर्तिमा चाहिँ असहयोग गर्ने, आपूर्तिमा चाहिँ कटौती गर्ने काम गर्न पाइँदैन। यो कानुनको चाहिँ ठाडो बर्खिलाप हो। यदि समस्या हो, किसानको आफ्नो समस्या होलान्, व्यवसायीको आफ्नो समस्या होलान्, त्यो त राज्यको तर्फबाट चाहिँ वार्ताको राज्यले दिन सक्ने अनुदानका कुराहरू राज्यले अहिले पनि दिएको छ नि त, नदिएको होइन। राज्यले जस्तो कि कृषिमा त अरबौँ लगानी राज्यले गरेको छ, ब्याङ्क तथा वित्तीय संस्थाले पनि अनुदानका कुराहरू, सहुलियत ऋणका कुराहरू पनि प्रवाह गरेको छ। ती कुराहरूलाई त्यसका दायराहरू बढाउने कुरालाई चाहिँ ध्यान नदिने होइन, बजारमा सीमित सङ्ख्या पठाउने, थोरै पठाउने, माग र आपूर्तिको त असर गराउने, मागभन्दा आपूर्ति कम गर्ने बित्तिकै बजारमा के हुन्छ, कृत्रिम अभाव पनि हुन्छ। जस्तो उदाहरणको लागि सबैलाई गलत नभनौँ, सबै व्यवसाय पनि गलत छैनन्, सबै कृषक उत्पादक गर्ने व्यक्तिहरू पनि गलत छैनन्, तर के हुन्छ त त्यो समूहमा धेरै थरीका मान्छे हुन्छन्, धेरै ठाउँका मान्छेहरू हुन्छन्, धेरै एउटा वर्ग र क्षेत्रका मान्छेहरू हुन्छन्, ती कुनै व्यक्तिले गल्ती गर्न सक्छ नि त। त्यस कारण भोलिका दिनमा ती सबै कुराहरूलाई ती कमी कमजोरी नियन्त्रण गर्नको निमित्त सरकारी स्तरीय निर्णयबाट सरकार तर्फबाट गर्ने काम के भयो त भन्दाखेरि व्यवसायिक सङ्घ संस्थाले नै कानुन हातमा लिएर उत्पादन नगर्ने, एउटा अन्डर प्रोसेसिङ भएको पनि नष्ट गर्ने। हामीले देख्यौँ त टेलिभिजनका स्क्रिनहरूमा चितवनका सडक सडकमा चाहिँ क्रेटका क्रेट अन्डा फ्याँकियो, किन फ्याँकियो त भन्ने बित्तिकै एक हप्ता जस्तो उहाँहरूले 27 गतेबाट आन्दोलन घोषणा गर्नुभएको आजको कुरा गर्नुहुन्छ भने आज तयारी चिकनको मूल्य आजभन्दा एक हप्ता अगाडि 240, 235, 250सम्म भएको कुखुराको मासुको मूल्य 300, 320सम्म चाहिँ पसलमा लिन थालिसकेको छ। अनि किन भन्दाखेरि पर्याप्त मात्रामा माग अनुसारको आपूर्ति भए पनि ए आन्दोलन भयो, चल्ला मरु, अन्डा फ्याँकिदिनु भएन अनि मूल्य बढ्दैन त भन्ने हिसाबले के भइरहेको छ त भन्दाखेरि सोझा सादा उपभोक्ताहरूलाई अन्याय पार्ने काम भएको छ। अब अन्डा उत्पादक छैन अन्डा फ्याँक्ने, दुध उत्पादक दुध फ्याँक्ने, किसानले तरकारी भाउ सस्तोमा जम्मै तरकारी गाडीमा लगाएर बाटोमा फ्याँकिदिने, चामलले मूल्य पाएन भने चाहिँ खोलामा लगाएर फ्याँकिदिने भनेपछि त्यो समस्याको समाधान हो र? त्यो होइन नि त। त्यस कारणले के हो त्यसो दीर्घकालीन समस्याको समाधान भन्ने कुरा तपाईँ ध्यान नदिकन जुन प्र्याक्टिस भयो, जुन कार्यहरू भयो, त्यो चाहिँ पूर्ण रूपमा ह्याचरी उद्योग सङ्घको नाम चाहिँ गल्ती काम गरेको छ।
सर के भन्नुहुन्छ यसमा? जस्तो अहिले कुरा सुन्दाखेरि कता कता ह्याचरी सङ्घले यो कुखुराको मूल्यको निर्धारणमा एकाधिकार निर्णय गरेको हो कि जस्तो पनि देखियो होइन। यता हामीले हेर्ने भने कुखुराको मासु र अन्डामा चाहिँ नेपाल आत्मनिर्भर छ भन्ने कुरा चाहिँ छ। के भन्नुहुन्छ यसमा यो निर्णयलाई?
एकदम सही कुरा भन्नुभयो तपाईँले। नेपाल देशको एकमात्र उद्योग मतलब कुखुरा व्यवसाय उद्योग एउटा त्यस्तो उद्योग हो जो चाहिँ अन्डा र मासुमा आत्मनिर्भर बनाएको छ नेपाललाई। अर्को कुरा तपाईँको चाहिँ रेटको विषयमा लिएर ह्याचरी उद्योग सङ्घको कन्सर्न विषय के भन्नुहुन्छ भने हामीहरूले अन्डा जुन तपाईँको चाहिँ 18 दिन मेसिनभित्र रहेको अन्डालाई डिस्पोज गऱ्यौँ, त्यो के भन्दाखेरि अघि उहाँ सरले पनि भन्नुभयो बजारमा डिमान्ड एन्ड सप्लाईको एउटा ब्यालेन्स हुनुपर्छ है। डिमान्ड एन्ड सप्लाईको ब्यालेन्सको कुरा गर्दाखेरि त्यही डिमान्ड एन्ड सप्लाईको ब्यालेन्स नमिलेर नै हामीहरूले यो 10 दिनको अन्डा डिस्पोज गऱ्यौँ। र त्यो अन्डा डिस्पोज गरे पनि हामीले कुनै पनि तपाईँको सार्वजनिक स्थलमा होइन, आफ्नो नितान्त आफ्नो उद्योगभित्र कसैले समस्या मर्का नपर्निकन हामीले डिस्पोज गरेका छौँ। अर्को कुरा अन्डा फालियो भन्ने विषयमा अब त्यो हामीबाट होइन, किनभने हामीले उत्पादित अन्डा बजारमा जुन तपाईँले बजारमा खाने अन्डा हुन्छ त्यो तपाईँले टेबल एग भन्छ, त्यो खाने योग्य अन्डा लेयर्स चल्ला लेयर्स कुखुराबाट उत्पादन हुने अन्डा। हामीबाट उत्पादित अन्डा भनेको ह्याचिङ एगहरू हो, यो बजारमा बिक्री वितरण हुँदैन, पहिलो कुरा। र अर्को कुरा के भन्नुहुन्छ,
ए तपाईँले त्यो तपाईँहरूले अस्ति त्यो फाल्नुभएको अन्डा चाहिँ काम नलाग्ने अन्डा हो?
टेबल एग होइन, त्यो ह्याचिङ एग।
ए
ह्याचिङ एग बजारमा हामीले बिक्री वितरण गर्दैनौँ, बिक्री वितरण गर्नु पनि मिल्दैन। दोस्रो कुरा, हामीले जुन अन्डा बाहिर डिस्पोज गऱ्यौँ ती अन्डाहरूलाई हामीहरूले 10 दिनभन्दा बढी प्रिजर्भ गर्न मिल्दैन। 10 दिनभन्दा बढी प्रिजर्भ गरेपछि त्यसबाट निस्कने चल्लाहरू जुन मात्रामा निस्कनु पर्ने निस्कने, जुन गुणस्तर पर्ने त्यो गुणस्तर हुँदैन। त्यस कारण ती चल्ला हामीहरूले डिस्पोज गर्नै पर्ने हुन्छ।
जस्तो यसमा जस्तो उहाँले ह्याचिङ एक गोरु चाहिँ नष्ट गर्दै गर्दाखेरि त्यसको असर त बजारमा त देखिएको छ। आज मासुको मूल्य वृद्धि भएको छ।
किनभने अन्डा र मासुको मूल्य त बढ्यो नि त,
अब यो ग्यारेन्टी के त भन्दाखेरि कसले लिने, सरकारले लिने हो कि तपाईँको चाहिँ पोल्ट्री व्यवसाय महासङ्घ लिने कि ह्याचरी उद्योग सङ्घ लिने कि किसान? अब यो अहिले बजारमा जुन अनुपातमा मूल्य बढ्दै गएको छ, उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने जुन अब बाध्यात्मक अवस्था सिर्जना हुँदै गएको छ, किनकि विशेष हिसाबले पनि जाडोको समयमा मान्छेको एउटा चाहना हुन्छ क्या माछा मासु अलिक बढी खाने, विविध कारणले गर्दाखेरि माछा मासु बढी खपत हुने बेलामा खपत बढी नै हुन्छ।
खपत बढी नै हुन्छ।
यो बेलामा अब मासुको मूल्य बढ्ने बित्तिकै कसले असर गर्न सक्छ होला, बढेको उपभोक्ता तिर्न बढेको मूल्यको किसानले प्राप्त गर्न सक्छ भन्ने कुरामा
मैले सरलाई रोकेँ। जस्तो सरले अघि भनेकै कुरामा म सुरु गरेँ, के भने सरले के भन्नुभयो भने चाहिँ सरकारले कृषिमा अरबौँ लगानी गर्यो होइन, र किसानलाई राहत दिँदा दिँदै पनि के हो भने बजारमा चाहिँ व्यवसायीहरूले कार्टेलिङ गरे अथवा भन्ने जुन प्रश्न राख्नुभयो, उहाँहरूको कार्टेलिङ चाहिँ साँचो कुरा हो है। तर तपाईँहरूले अथवा तपाईँले उठाएको जस्तो विषयवस्तु जस्तै मासुको मूल्य बढाउन उहाँहरूले चाहिँ चल्ला नष्ट गर्नुभयो भन्ने कुरा सत्य होइन। म पहिलो कुरा राख्छु, यसले बजारलाई अप्रत्यक्ष रूपमा असर चाहिँ गर्छ। जस्तै सरले एकछिन होइन, यो कुरा एकछिन बुझिदिनुहोस्।
के गर्छ
जस्तै तपाईँले अहिले भने जस्तो हो, जस्तै उहाँहरूले चल्ला नष्ट गर्ने बित्तिकै चाहिँ यहाँ चाहिँ कुखुराको मूल्य बढ्यो भनेर जो बहस गर्नुभयो नि, यो असाध्यै सैद्धान्तिक बहस भएन, यो बेठिक तर्क हो। एकछिन म राख्छु। जस्तै उहाँहरूले आज चल्ला नष्ट गरेको असर कति दिन निस्किन्छ, अबको 40-45 दिनपछि यसको असर निस्किन्छ। जस्तै अहिले हामीले के भन्यौँ भने जस्तै उहाँहरूको कुरा नै सुन्नु न, यो कुरा के हो भने जस्तै उहाँहरू जस्तो चाहिँ अधिकारकर्मीले उठाउनु पर्ने विषय हामीले के हो भने उहाँहरूले अधिकारकर्मीले उठाउनु पर्ने विषय के हो भने लाखौँ किसानहरू आज घाटामा छन्।
असर त देखा परिसकेको छ, तर अलिक व्यापक अझ हाई लेभलमा तब देखिन्छ।
हामीले के भन्यौँ भने मूल्य समायोजनको माग गऱ्यौँ। हामीले ह्याचरी उद्योगलाई भनौँ, दाना उद्योगलाई भनौँ, हामीले चाहिँ नेपाल सरकारको चाहिँ कृषि मन्त्रालय अन्तर्गत चाहिँ घनश्याम भूषालसँग गएर हामीले चाहिँ हाम्रो चाहिँ चिठीहरू बुझाएका छौँ होइन। हामी चाहिँ पशु विभाग छ, हामीले छलफल गरेका छौँ। हामीले किसान आयोग, राष्ट्रिय किसान आयोगमा हामीले छलफल गरेका छौँ। उहाँले भन्नु जस्तो मूल्य समायोजन गर्नु, हामीले मूल्य समायोजन गरौँ भने मूल्य कसले तोक्ने? उहाँले भन्नुभयो कि तपाईँहरू ह्याचरीसम्म मूल्य तोकिदिनु भनेर जाने होइन भन्नुभयो। मूल्य कसले तोक्ने?
मैले नेपाल सरकार तोक्ने संसद
हो, नेपाल सरकारले तोक्ने हो। एकछिन यही कुरा मैले तपाईँलाई रोकेँ। तपाईँले भन्नुभयो नेपाल सरकारले तोक्ने र मूल्य तोक्ने निकाय को हो भनेर हामी चाहिँ पशु विभागमा गयौँ भन्दाखेरि यो चाहिँ सन् 1990देखि चाहिँ यो खुल्ला बजारमा गएको ठिक छ।
सुन दुईवटा कुरा म तपाईँसित तपाईँ क्लियर गर्नु सुन्नुहोस्, दुईवटा कुरा हुन्छ।
एकछिन कुखुराको मूल्य हामीले तोक्न मिल्दैन भन्नुभयो सरकारले।
समर्थन मूल्य नेपाल सरकार तोक्न सक्छ, तर पनि के हो त भन्दा मूल्य कुरामा अहिलेको प्रेजेन्ट सिनारीमा बजारले तोक्ने कुरा हो। माग र आपूर्तिको आधारमा मूल्य भनेको खुल्ला हामी चाहिँ जुन डब्लुटिओको सदस्य भइसकेको अवस्थामा खुल्ला अर्थनीति अँगालेको अवस्थामा मूल्य बजारले तोक्छ। त तोक्ने बित्तिकै के हुन्छ त? उदाहरणको लागि चितवनको कुखुरा ल्याएको मासुको कुरामा र धादिङबाट आएको कुरामा र हाम्रो एक काठमाडौँकै काठको आसपास उत्पादन भएको कुखुराको मासुको त फरक त होला नि त, हुनसक्छ नि त। सरकारले के गर्न सक्छ भनेर भने हो किसान साह्रै समस्या परे, किसानले बाँच्न सक्ने अवस्था भएन, किसान आफ्नो पेसा व्यवसायबाट हात धुनु पनि अवस्था सिर्जना भयो भने राज्यले समर्थन मूल्य तोक्न सक्छ।
भयो भयो भयो।
सुन्नुहोस् है,
हामीले के भन्यौँ भने हामीले घनश्याम भूषाललाई पनि भेट्यौँ, मन्त्रीज्यू समस्या समाधान गरिदिनु पऱ्यो। किनभने 100 225मा तयार भएको कुखुरा 180मा किसानले बेच्दाखेरि किसान मऱ्यो, यो बिचको चाहिँ घाटा कसले पूर्ति गर्ने?
तर
उहाँहरूले, सरकारले पनि यो विषयमा ध्यान दिएको छैन।
अहिलेको
र पशु विभाग यसको चाहिँ मतलब मूल्य समर्थन मूल्य भन्नुभयो तपाईँले, समर्थन मूल्य तोक्न पनि पशु विभाग तयार छैन। बजार चाहिँ ह्याचरी उद्योग र दाना उद्योग बजार छ, आत्मनिर्भर छ भनौँ न, कुखुराको बजार उहाँहरूले कुखुरा दाना तल्ला लगानी गरिदिनुहुन्छ, कुखुरा उठाएर कोल्ड स्टोरमा दिनुहुन्छ।
अनि तपाईँहरू भन्नुहुन्छ कुखुराको मासु महँगो भयो, मासु महँगो भयो, स्वाभाविक हो। तपाईँले भनेको जस्तो चाहिँ के हो भने किसानले उत्पादन गरेको लागत मूल्यभन्दा चाहिँ माथि चाहिँ अहिलेको बजार छ।
सुन्नु, तपाईँले के भन्नु, तपाईँ मलाई एउटा के भन्नु, आम उपभोक्ता के भनिरहेका छन्, के हेरिरहेका छन्, के बुझिरहेका छन् भनेर भने नेपाल ह्याचरी उद्योग सङ्घको नाममा जुन के भयो सञ्चार माध्यममा त कसरी कस्तो किसिमको अन्डा नष्ट गरियो, कति चल्ला नष्ट गरियो, यहाँ त 30 करोड बराबर 15 करोड बराबर 30 लाख 40 लाख चल्ला नष्ट गरियो। एउटा सामान्य लेमेन, एउटा सामान्य लेमेन नागरिकले के कुरा बुझ्ने भन्नु है?
आम जनताले देख्ने त त्यही हो नि।
तपाईँ एउटा किसानको प्रतिनिधित्व गर्नु होला, म अधिकारकर्मीको प्रतिनिधित्व, उहाँ व्यवसायको प्रतिनिधित्व गर्नु होला, हामीले त्योभन्दा माथि लेभल कुरा बुझ्नु। तर के छ भनेर भने तपाईँका सबै मासु काटेर मासु बेच्ने व्यवसायीहरू जुन तल्लो लेभलसम्म पुगेको मासु व्यवसायले सबै कुरा थाहा छ र जस्तो कि तपाईँ के भन्दै हुनुहुन्छ, उहाँले चल्ला नष्ट गर्नुभएको, उहाँले चल्ला उत्पादन नगर्नुभएको प्रभाव चाहिँ 40 दिनपछि दिएछ भन्नुभयो। 40 दिन होइन, हिजो देखिसक्यो बजारमा प्रभाव, त्यो के देखियो भन्नुहोस् त, कहाँ के प्रभाव थियो?
त्यसो त सुन्नु न, सुन्नु न, यो बजार तपाईँ मूल्य बजारले निर्धारण गर्छ तपाईँले भन्नुभएको कि होइन?
कि त्यसलाई बिचौलिया सुन्नु न, बिचौलिया भन्नु पर्यो हो बजार
हो भने यो उहाँहरूले चल्ला नष्ट गरेको कारण यो अहिले असर होइन।
हो एकदम मा
एउटा भ्रम के नफैलाउनुहोस् भने तपाईँहरूले यति बेला मार किसानलाई परिरहेको छ कुरो हुनु नि, यति बेला मार ह्याचरले पनि परिरहेको छैन, यति बेला चाहिँ तपाईँहरूले भने जस्तो तपाईँहरू आवाज उठाएको मान्छेलाई पनि अब असर परेन। यति बेला मार कसलाई पऱ्यो? किसानलाई पऱ्यो। किसानले 225 लगानी गऱ्यो है, 1 किलो कुखुरा तयार, जिउको कुखुरा तयार गर्न 225 लगानी गऱ्यो। तर किसानले यति बेला कति आयो भन्दाखेरि आज चाहिँ बढेको 10 रुपियाँ मूल्यको बढेको कारण किसानले कति पायो? 190 पायो। भनेपछि किसान अझै पनि कति भन्दाखेरि 30 रुपियाँ घाटामा छ।
होइन, सुन्नुहोस् न, तपाईँहरूले भनेको कुरालाई सुन्नुहोस्, तपाईँहरूले भनेको कुरा आधार मान्ने हो भने अहिले मूल्य कसले बढायो?
कुरो हुनु नि, 35 रुपियाँ घाटामा छ किसान आज पनि।
बिचौलियाले बढायो कि व्यवसायीले बढायो कि उपभोक्ताले चाहिँ बजारले है म बढी तिर्छु भनेर उपभोक्ता तयार भएर गयो, कसले बढायो आधार बिना मूल्य?
यो त तपाईँले भने जस्तै बजारले बढायो होइन, मूल्य निर्धारण गर्ने समिति को हो?
कसरी बढायो? बजारमा तपाईँ माग आपूर्ति कम भएपछि
सुन्नु, मूल्य हो, त्यसो आपूर्ति कम भयो सुन्नुहोस्, आपूर्ति नै सुन्नुहोस्, मूल्य बढाउन आपूर्ति कम गराएको होइन।
किन गराइयो? आपूर्ति कम भएपछि मूल्य बढाउन त गराइयो क्या, गराइयो त चल्ला उत्पादन गरिएन।
नै सुन्नुहोस्, आज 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 नष्ट भएको चल्लाले आज असर देखाउँछ।
त्यो होइन, तपाईँ कुरा म मान्न सुन्नुहोस्, बस बस हो, सुन्नुहोस्,
जस्तो यसो होइन के चल्लो होइन, चल्लो काटेर खाने हो भने आज असर देखिन्छ।
भनेपछि
मासु
त्यसलाई आधार बनाइयो क्या।
तपाईँलाई लाग्छ कि अहिले किसान मात्रै पीडित छन्? के के कुरामा किसान पीडित भयो ल भन्नुहोस्।
किसान पीडित कसरी भयो भने जस्तै किसानले आफ्नो मूल्य पाएन र किसानले आफ्नो मूल्य तोक्न पनि पाएन। जस्तै म किसान भएँ, मैले उत्पादन गरेको कुखुराको मूल्य मैले तोक्न पाइनँ। जस्तै कुनै पनि दोकानमा जायो भने त्यो दोकानको साहुले आफ्नो सामानको रेट राख्छ, एउटा युनिभर्सल रेट एउटा हुनसक्छ, बजारबाट आएको एउटा रेट होइन, तर के हो भने त्यो रेटमा उसले सामान बेच्छ। तर कुखुराको मूल्य तोक्ने अहिलेसम्म आधिकारिक निकाय छैन र सरकारले पनि यसलाई चाहिँ उहाँले भने जस्तो आधार मूल्य तोक्ने निकाय पनि छैन। अहिले कसले तोक्यो भन्दाखेरि ह्याचरी उद्योग र दाना उद्योगसम्म सम्बन्धित मान्छेहरूले यो मूल्य तोकेका छन्। र उहाँले भने जस्तो बजारले बढायो भन्दाखेरि त कुखुरा सर्टेज खपत भयो। आज चाहिँ के हो भने चिसो बढ्यो, चिसो बढेपछि कुखुराको उत्पादन कम भयो होइन, चिसो कुखुराको उत्पादन कम भएका कारण चाहिँ के हो भने कुखुराको मूल्य बढिरहेको छ। उहाँले भने जस्तो चाहिँ चल्ला चाहिँ कार्टेलिङ गरेर चल्ला नष्ट गरेका कारण मूल्य बढेको होइन।
7 दिन अगाडि चिसो नहुने 7 दिन चिसो हुन्छ र विष्णुजी, जस्तो 7 दिन अगाडि कुरा एउटा कुरो तपाईँले के कुरा मान्नुहोस् नमान्नुहोस् भनेर भने यो लाखौँ मान्छे सोध्नु होला।
सुन्नुहोस् हजुर,
जस्तो कि उपभोक्ता र विक्रेता, उपभोक्ता र किसान भनेको एक सिक्का दुईपल्ट हो। तपाईँले उत्पादन नगर्ने भने बजारले खपत गर्न सक्दैन, बजारले नखाइदिने भने किसानले या व्यवसायले उत्पादन गरेको पनि अर्थ रहँदैन।
त्यो गर्नुको कुनै अर्थ नै छैन।
मैले मात्र के भन्न खोज्दैछु भनेर भने नि, मैले बारम्बार प्रत्येक टेलिभिजनको बहसमा प्रत्येक मिडियासँग एउटै कुरा के गर्छु भन्दा किसान पनि बाँच्नुपर्छ, व्यवसाय पनि टिक्नुपर्छ। तर यहाँ किसानलाई किसानका नाममा, व्यवसायको नाममा, उपभोक्ताको नाममा, तिनै पक्षको नाममा कोही पनि पक्ष पीडित हुँदैन। तर आज के भयो भन्दा तपाईँहरू के भन्दै हुनुहुन्छ भनेर भने 40 दिनपछि अहिलेको चल्लाको चाहिँ प्रभाव बजारमा पर्छ भन्दै हुनुहुन्छ तपाईँहरूले, बुझ्नुभयो है, भन्दै हुनुहुन्छ। एक राताको रात 30, 35, 40, 50 रुपियाँ जुन देशमा बढ्दै गएको छ नि, कति पुग्न खोजेको कुखुराको मासु मूल्य ल भन्नुहोस् त।
त्यसो हो भने दिन बिराएर मासु घटेको तपाईँले हिसाब गर्नु हो। दिन बिराएर मासु घटेको छ, तपाईँले हेर्नु त होइन, 480 कहाँ तिर्नुभयो थाहा भएन, कहाँ तिर्नुभयो?
480 तिर्यो हामीले, 480 तिरेन त उपभोक्ताले, कि होइन? तिर्यो तिर्यो, अघिल्लो भएको छ, तिरेको छ।
नेपालमा 480 कुखुरा मासु कहिले बेचेको छ? यो यस्तो एउटा टेलिभिजन कार्यालयमा आएर तपाईँले अनावश्यक नभन्नु।
380 420 कुखुरा मासु तिरेको छ नि त। गरेको छैन आवश्यक जनता सोध्नु,
480 सुन्नुहोस्, 480 अहिलेसम्म यो बजारमा छैन।
380 420 कुखुरामा तिरेको छ।
सुन्नुहोस्, होइन 370 80 बजारमा गयो, तर तपाईँले 480 बजारमा मासु घटेको
ठिक छ, अब यसको समाधान के त? जस्तो बजार मूल्य
380 भने मैले 400 380 भने
छैन। तपाईँ 480
400 त पुगेको छ।
तपाईँहरू समन्वय गर्नुहुन्न,
400 पुगेको छ नि।
380मा मासु गएको छ।
जस्तो सर एकछिन रोकेँ मैले होइन, रोकेँ मैले एकछिन होइन, यो विषयलाई हामी राम्रैसँग सल्टाउँ।
एकैछिन मैले भन्न खोजेको हजुर,
तपाईँहरू जुन सुन्नुभयो अहिले होइन, जस्तो तोक्ने कसले भन्ने विषयमा लिएर उहाँले गर्नुभएको छ, यो जाडोको कारणले गर्दा अहिले उत्पादन नभएर भनिरहनु भएको छ, तपाईँहरू फेरि अर्को एउटा बखेडा गरिरहनु भएको छ, यो तपाईँहरू बिच समन्वय हुन्छ कि हुँदैन? यो के हो खासमा? उपभोक्ताहरू त साँच्चीकै प्रताडित त उनीहरू भएका छन्।
यस
अहिले बजार अवस्था हेर्नु भने 5 वर्ष अगाडिको बजार मूल्य र अहिलेको बजार मूल्य उति नै छ र आत्मनिर्भर त भनिएको छ त यता फेरि, अनि आयात पनि रोक तेस्रो मुलुकबाट भनेर भन्ने, अनि फेरि यस्तो खालको आइरहँदाखेरि त नि उपभोक्ताहरूलाई कस्तो असर पर्छ त?
मैले तपाईँलाई रोकेँ एक मिनट, मैले एउटा कुरा गरेँ।
यो पनि त तपाईँहरूले हेर्नुभयो होला नि त।
जस्तै तपाईँले 4 वर्ष अगाडिको मूल्य र आजको मूल्य भन्नुभयो नि, कुखुराको नै बजारमा कुखुराको मूल्य 4 वर्ष अगाडि पनि यही 240 50 300मा बिक्री भएको छ र आजको रेटमा पनि यही 240 50 300 320 370, जस्तो उहाँले भनेको 370 80तिर भनेको यो 3-4 वर्ष अगाडि तिरेको मूल्य हो, आज तिरेको होइन।
होला त्यो बजारको भाउले केही म्याटर गर्ला, त्यो अलग कुरा।
भनेपछि के हो भने त्यति बेला दानाको मूल्य प्रति बोरा 2000 रुपियाँ थियो, 2200 बोरा थियो, 2400 थियो, आज दानाको मूल्य 3400 पुगेको छ होइन। त्यसो हुँदाखेरि किसानलाई मार पऱ्यो कि परेन? हामीले यो कुरा उठायौँ कि अहिलेको सिक्स होलिडेले पनि किसानलाई मार पर्यो, जस्तै उहाँहरूले चाहिँ मूल्य बढाउ भनेर विरोध गर्दा पनि यसको मार त किसानलाई नै परेको हो क्या, उद्योगीलाई मार परेको छैन। म तपाईँलाई डाटा बताइदिन सक्छु। उहाँहरूले के हो त भन्दाखेरि लामो समय चल्ला चाहिँ महँगो मूल्यमा बेच्नुभयो। उहाँहरू उपभोक्ता कर्मीहरू के अरे अधिकार कर्मीहरूले के कुरा चाहिँ गर्न तयार हुनु, आज कुखुराको मासु बढ्यो भनेर उहाँहरूले आवाज उठाउनु होइन क्या। हिजो 70 रुपियाँमा चल्लो, निरन्तर 70 रुपियाँमा चल्लो बेच्दा 80 रुपियाँमा चल्लो बेच्दा उहाँहरूले किन आवाज नउठाएर?
एकदम दानाको मूल्यका कुरामा, चल्लाको मूल्यको सबै कुरा हामी उठाइरहेको छौँ, सबै उठाइरहेको छौँ हामीले।
किसान मऱ्यो कि मरेन त? दानाको मूल्य आज 3400 परेको छ, आज 3400 बराबर दाना परेको छ, 70 रुपियाँमा चल्लो बेच्दा उहाँहरू के हेरेर बस्नुभयो?
तर के छ, हामीले एकदम थाहा छौँ।
उहाँहरू त किसानलाई मर्का पर्दाखेरि उहाँहरू नबोलिदिने, किसानले उत्पादन गरेको सामान्य बजार पाउनु भयो भन्दाखेरि उहाँहरूले चाहिँ बखरा गर्नु भएन नि त।
हामी सुन्नुहोस्, किसानको कुरा
हामीले के भन्नु भने उहाँहरू चाहिँ सम्बन्धित निकाय हो भने, यदि है साँच्चीकै सम्बन्धित निकाय हो भने उहाँहरूले त समन्वयकारी भूमिका निर्वाह गर्ने कि नगर्ने? किसान लाखौँ किसान विस्थापित भएको छ यहाँ आज, यो सामान्य कुरा होइन। वर्षैपछि हजारौँ किसानहरू चाहिँ खोर बेचेर हिँडिरहेका छन्, मान्छे चाहिँ विदेशबाट कमाएर ल्याएको पैसा चाहिँ कुखुरामा लगानी गरेको छ, घाटा परेको छ, फर्केर गएको छ, मान्छे चाहिँ विस्थापित भएको छ।
सरकारले राज्यले केही त हेरेको छैन,
हो, राज्यले के कसलाई हेऱ्यो त भन्दाखेरि राज्यले ठुला उद्योगीहरूलाई हेऱ्यो, राज्यले साना किसानहरूलाई कहीँ पनि हेरेन।
राज्यले किसानलाई हेरेको हुन्छ।
भनेपछि साना उद्योगीहरू सबै पीडित नै हुन्?
साना उद्योगी साना किसानहरू पीडित छन्। यहाँ चाहिँ ठुलो लगानी गर्ने ठुला माफियाहरूलाई, जो पोल्ट्री व्यवसायका माफियाहरू छन्, सरकारको पहुँच र सरकारको चाहिँ क्षमता भनौँ, सरकारको सहयोग उनीहरूले लिएका छन् किसानका नाममा। तर जसले वास्तविक रूपमा कुखुरा पाल्यो किसान, जसले चाहिँ कुखुरा बोकेर बिहान बिहान चाहिँ राति 12 बजी कुखुरा लोड गरेर बिहान 4 बजी कुखुरा खोलिसोमा झार्नुहुन्छ, त्यो किसानले न्याय पाएको छैन, त्यो किसानले मूल्य पाएको छैन।
ओ तपाईँको कुरा उठाएँ, तपाईँ भन्नु किसानका नाममा भन्नु, सुन्नुहोस्, तपाईँले किसानका नाममा भन्नु न, जुन किसानका नाममा केही व्यक्तिहरू रचना गरेका छन् भन्नुभयो नि, हो हाम्रो चासोको विषय के हो त भन्दाखेरि
त्यसो हुनाले यो विषयमा तपाईँहरू मुद्दा उठाउनु हो हो
को हुन् त ती व्यक्ति?
अहिले पनि के हो भनेर भने यदि किसानका नाममा होइन, किसानका नाममा उपभोक्तामाथि अन्याय गर्न पाइन्छ फेरि जुन नाम भन्नु नि तपाईँले, त्यस्तै व्यक्तिहरूले जो व्यक्तिहरूको जसको नाममा बजार छ, जसले बजार ग्राब गरेको छ, जसले मूल्य कायम गर्छ, जसले चाहिँ आज बढ्ने जस्तो भने बढाइदिने, आफ्नो चाहिँ उत्पादन बढी भएको छ भने अरूलाई प्रभाव पार्ने गरी घटाउने किसिमको जुन बजारमा रणनीति गर्छ नि, हो त्यस कारण के हो भनेर भने हामी के चाहन्छौँ भन्दाखेरि उपभोक्ताले न्यायोचित मूल्यमा यथासम्भव प्रतिस्पर्धात्मक मूल्यमा, यदि म पनि किसान होइन, म किसान भएँ उदाहरणलाई भने मैले चाहिँ म मास प्रडक्सन गर्छु, म धेरै उत्पादन गर्छु र म थोरै मार्जिन खाएर म यो मूल्य दिन्छु भनेर उसले पाउनु पऱ्यो नि त।
हो हो पाइँदैन, पाइँदैन, त्यही त भनिरहेको छ। हो हो
यहाँ के भयो हुँदै गइरहेको छ प्र्याक्टिस भनेर भने यति है, योभन्दा कम बेच्न पाइँदैन, फेरि योभन्दा कम नबेच भन्ने किसिमको एउटा डिक्टेटरसिप लागू गर्ने, भएका नियम र कानुनको बर्खिलाप गरिदिने र जुन उपभोक्ताको मौलिक अधिकार छ यहाँ हो, तपाईँ किसानले किसानको आफ्नो पक्ष उठाउन पाइन्छ, हाम्रो संविधान त्यो कुरा भनेको छ। उहाँले व्यवसाय अधिकारका कुरा उठाउने, तपाईँले किसानका कुरा उठाउने, मैले आम उपभोक्ताको कुरा उठाउने। तर के हो त, हामीले उपभोक्ताको कुरा उठाउँदै गर्दाखेरि पनि किसानकै पछि लिएका छौँ हामीले। यदि किसानका नाममा, किसानको नाममा कसैले चाहिँ उपभोक्तामाथि अन्याय गर्न पाउँदैन है, वास्तविकमा किसानले पाउँदैन, कसले गर्ने सेक्योर? तपाईँ आफै भन्दै हुनुहुन्छ, तपाईँको कुराहरू मन्त्रालयले पनि सुनेन, विभागले पनि सुनेन, किसानको आयोग छ आयोगले पनि सुनेन भनेपछि भोलि त्यही व्यक्तिहरूले फेरि त्यसै गरी बिचौलिया भनौँ या गलत काम गर्ने व्यक्तिहरूले बजारलाई आफ्नो नियन्त्रणमा राख्ने, बजारलाई अप गर्ने डाउन गर्ने किसिमको षड्यन्त्रले भोलि किसानको नाममा उपभोक्ता अन्याय गर्न पाइएन, पाइएन नि त। त्यस कारणले त्यो अन्याय नहोस् भन्नको निमित्त तपाईँको कुरालाई मान्ने हो भने अहिले ह्याचरी उद्योग सङ्घले जुन चल्ला निकाल्दै नगर्दा त्यसको प्रभाव चाहिँ एक महिनापछि, 40 दिनपछि, 25 दिनपछि पर्नुपर्ने प्रभाव हेर्नु है। उदाहरणलाई आज के भनिरहेछ मासु पसलमा चल्लै आउँदैन, कुखुरा मागेको दिँदैन, किन त भन्दाखेरि बुझ्छ सबैले, नष्ट गरियो, त्यसो पाटो अर्कै छ नि त, हामीले बुझेका छौँ। तर के हो त, सामान्य एउटा लेमेन उपभोक्ता र किसान पनि उपभोक्ता हो नि त, हुन सक्दैन, व्यवसाय पनि उपभोक्ता हो।
बुझाइमा त कमी छ नि त।
त्यस कारणले मैले के भन्दैछु भनेर भने पोल्ट्री व्यवसायलाई, किसानलाई राज्यको तर्फबाट हामीले राज्यसँग माग गरिरहेका छौँ। अहिले राज्यले दिनुपर्ने अनुदानका कुराहरूलाई बढाउने कुरादेखि लिएर विभिन्न पोल्ट्री इक्विपमेन्टमा दिनुपर्ने छुटका कुरादेखि लिएर किसानलाई आफ्नो पेसा व्यवसायमा लानको निमित्त हो मूल्य बजारले तोक्ने हो। तर पनि के छ भनेर भने यस्तो किसिमको सेन्सिटिभ विषयमा, यस्तो किसिमको महत्त्वपूर्ण विषयमा हामी आत्मनिर्भर बन्दै गएको अवस्थामा औद्योगिक क्रान्ति गर्नको निमित्त आफ्ना लाखौँ युवाहरूलाई अझ स्वदेश फर्काउनको निमित्त राज्यले समर्थन मूल्य तोक्न सक्छ। के आधारमा? उत्पादन लागतको आधारमा। किन लाग्न सक्छ, तोक्न सक्छ।
राज्य एक
तर के हो भनेर भने अहिले चाहिँ
ठ्याक्कै राज्य सुन्नु न, राज्य भन्नाले ठ्याक्कै यो राज्य भन्नाले कसलाई जनाउँछ सर अहिले ठ्याक्कै यो उत्पादन जस्तै कुखुराको एकछिन
तपाईँलाई नियमन गर्ने कृषि, तपाईँलाई नियमन गर्ने तपाईँले चाहिँ भनौँ तपाईँसँग सम्बन्धित भएका किसानले या व्यवसायीहरूले चाहिँ जुन जुन निकायहरू चाहिँ तपाईँलाई अनुदानको निमित्त सिफारिस गर्छ नि, तपाईँलाई नियमन गर्ने राज्य त्यही नै हो।
होइन, उहाँहरूले भन्नुभयो हामीले पशु विभागमा गयौँ, यसको मूल्य निर्धारण गर्ने सम्बन्धी मिटिङ डाक्नु पऱ्यो, उद्योगीहरूलाई डाक्नु पऱ्यो, ह्याचरी उद्योगलाई, दाना उद्योगी सबलाई व्यवसायहरूलाई डाक्नुहोस् र पोल्ट्री व्यवसाय सम्बन्धी सबै मान्छेहरूलाई र छलफल गराउनुहोस् भन्दाखेरि बंशी मिश्रले, बंशी शर्माले पशु विभागको महानिर्देशक उहाँले चाहिँ गराउँछु चाहिँ भन्नुभयो, त्यसपछि उहाँले त्यो गर्नु भएन। हेर्नुहोस् है, र के हो भने मूल्य हामीले तोक्ने होइन, समर्थन मूल्य तोक्न मिल्छ भन्दाखेरि त्यो पनि हामीले अहिले तोक्ने होइन। दुधको मात्रै मूल्य के दुधको कि के चिनीको र दुधको मूल्य तोक्ने, अरू कसैले हामीले तोक्न मिल्दैन, त्यो बजारले माग गर्ने भन्नुभयो। त्यसो हुँदाखेरि हाम्रो कुरा के हो भने बजारमा चाहिँ तपाईँले भने जस्तो बजारले अहिले कुखुरा भाउ बढ्यो भन्ने कुरा चाहिँ बजारले माग गरेको हो, जस्तै घट्यो बजारले माग गरेर घट्यो होइन, दिन बिराएर कुखुरा भाउ घटेको छ होइन। तपाईँहरू अधिकारकर्मीहरूले जो बोल्ने कुरा जो छ नि, अधिकारकर्मीहरूले कहिले पनि के हो भने किसानका पक्षमा कुनै पनि अधिकारकर्मीहरूले बोलेनन्। हाम्रो एक सेकेन्ड मेरो कुरा सुन्नुहोस्, तपाईँहरूले जुन विषयवस्तु अहिले उठाइरहनु भएको छ चाहिँ अहिले एउटा हङ्गामा आयो जो चल्ला नष्ट गरेको कारणले, तर के हो भने एउटा चल्लालाई 70 रुपियाँ लिँदाखेरि अधिकारकर्मीहरूले किन नबोलेको हाम्रो क्वेसन हो क्या।
कस्तो बजारले
यति बेला 3400 रुपियाँ बोरामा किन ए सर
तपाईँले हामी भन्नुभयो पोल्ट्री व्यवसायहरूले हेचरी उद्योगले चल्लाको मूल्यमा यसरी कार्टेलिङ गरे, कालाबजारी गरे तपाईँले भन्नुभयो, कसलाई भन्नु?
होइन, त्यो त अनुगमन गर्ने निकायले त अनुगमन गरिदिनु भयो नि, अनुगमन गर्ने निकायले गरिदिनु पऱ्यो क्या सर, होइन अनुगमन गर्ने निकायले गरिदिनु पऱ्यो
लिखित दिनु पऱ्यो नि तपाईँहरूले पनि, दिनु पऱ्यो तपाईँहरू, तपाईँ जानकारी दिनु, तपाईँले दिनु दायित्व हो, तपाईँहरू आफ्नो वर्गीय हुनुलाई तपाईँको दायित्व हो, तपाईँको दायित्व हो।
जस्तो उहाँहरूको समस्या सुन्यो, तपाईँहरूको समस्या के हो? अरू
होइन, हाम्रो समस्या भन्ने कुरा चाहिँ तपाईँको अघि नै भने बजारको तपाईँको चाहिँ आवश्यकता र आपूर्ति कुरा होइन। अब बजारमा अहिले तपाईँको भनौँ न, अब अहिलेको स्थितिमा प्रति हप्ता 30 लाख 32 लाख चल्लाको आवश्यक होला। उत्पादन भइरहेको छ तपाईँको 40भन्दा माथि 42 43 कति उत्पादन प्रति हप्ता, माग चाहिँ 30 32को होला, उत्पादन त्योभन्दा बढी छ होइन।
माग अहिले त्यति छ।
यो बढी हुँदाखेरि बिचमा चल्ला त बजारमा जाम हुने त स्वाभाविक भइहाल्यो। तपाईँको अब हामीले सडकमै हेर्दा पनि अहिले सडक किन जाम छ त भन्दाखेरि तपाईँको भेहिकलको बढी छ, यहाँ भेहिकलहरू जाम छ भन्दाखेरि त्यो जाम कसरी रोक्ने त भन्दाखेरि त्यसमा तपाईँको आपूर्ति नै कम हुने, त्यसमा बजारमा पठाउने तपाईँको इम्पोर्ट नै कम हुनु पऱ्यो नि त, बजारमा जाने चल्ला सङ्ख्या कम हुनु पऱ्यो।
चाप बढी भयो।
त्यो हिसाब किताबमा अब हामीले चाहिँ यो एकदम सर्ट पिरियडको लागि जुन हामीले नेपाल ह्याचरी उद्योग सङ्घ एक्लैले गरेको होइन, यो नेपाल ह्याचरी उद्योग सङ्घले राष्ट्रिय भेला बोलाइकन सम्पूर्ण ह्याचरी उद्यमीलाई जम्मा गरिकन उहाँको सर्वसम्मति स्वीकृतिमा अब हामीले के गर्ने त, अब हाम्रो व्यवसाय, अब हाम्रो परण मूल्य यति पर्न आउँछ चल्लाको, अहिले बजारमा गइरहेको छ यो मूल्यमा भन्दाखेरि अहिले बजारमा तपाईँको चाहिँ 20-25मा चलेको छ, 20 तपाईँलाई पनि राम्रोसँग थाहा छ है।
होइन। अब यस्तो छ, उहाँहरूको
अब होइन त्यो अब यो व्यवस्थापनलाई यो भने के भन्दाखेरि अब बजारमा डिमान्ड एन्ड सप्लाईले गर्दाखेरि बजारको रेट फिक्स हुन्छ भन्ने कुरा एक्चुअली एकदम सही कुरा हो। हाम्रो उत्पादन बढी भयो, मूल्य कम हुन गयो, मूल्य कम हुने चाहिँ उद्यमीले कतिसम्म चलाउने त यो सम्भव भएन भन्दाखेरि मिलाउनु खोजेको एकदम बिल्कुल यो बजारलाई व्यवस्थापन सही मार्गमा लिएर आउनु मात्रै खोजेको।
भनेपछि तपाईँहरूले यसलाई मिलाउन खोज्नु भएको, ब्यालेन्स गर्न खोज्नु भएको,
किनभनेदेखि अब हामीले आपूर्ति नै कम नगरिकन त यहाँ अहिलेको मागै छैन त गर्ने के त, अब अरू उपाय त केही पनि छैन। यसलाई हामीले रोक्नै पर्छ, केही समय रोक्नुपर्छ। यसलाई तपाईँको जियोमेट्रिकल सिरिजमा हामीले अलिकति यो सप्लाईले कम नगरिकन अरू उपायहरू देखिँदैन।
तर यस्तो बजारमा उपभोक्ता समक्ष या जुन मासुको व्यवसाय समक्ष गलत म्यासेज गयो क्या, नष्ट आखिर त यसको प्रोसिडियर फरक होला होइन, नष्ट गरियो भने बित्तिकै के हुन्छ त, किन बढ्यो भने बित्तिकै त एउटा सामान्यले के भन्यो भन्दाखेरि उत्पादन कम भयो भन्नुभयो नि।
अब सरले एउटा कुरा म भन्छु कि मतलब अब यो बजारमा गलत मेसेज गयो, एकदम सही कुरा, गलत मेसेज गयो, तर के भने हामीले त्यो हिसाबमा त्यो गलत मेसेज हामीले अफवाह हामीले फैलाएनौँ। अहिलेको इलेक्ट्रोनिक मिडियाले गर्दाखेरि तपाईँको चाहिँ केही व्यक्तिले गर्दाखेरि अब यो गलत मेसेज गयो
गलत मेसेज के हुन्छ भन्दाखेरि केही व्यक्तिहरूले त के गर्छन् भन्दाखेरि कसले कन्ट्रोल गर्ने, बजार नियन्त्रण गर्ने निकाय को हो त,
होइन, त्यो मेसेज गयो भनेदेखि अब
बुझाउने कसले अब?
कसले बुझाउने, कसले जिम्मेवार लिने भन्ने कुरा हो क्या। अहिले जस्तो किसानको प्रतिनिधि भन्दै हुनुहुन्छ, राज्यका निकाय तयार नहुने होइन, बजारमा त एक किसिमको हल्ला गइसक्यो होइन, बजार त हामी के भन्दैछौँ त भन्दाखेरि आफूलाई अप्ठ्यारो पऱ्यो भने आफू अनुकूलताको कुरा गर्ने, अनि अप्ठ्यारो पर्ने बित्तिकै प्रतिकूलताको कुरा गरेर हामी पञ्चायती परिपाटी गर्दा के भयो त भन्दा कहिले पनि दीर्घकालीन सोच आएन क्या। अब कमसेकम के हो त, राज्यको या उपभोक्ताको, किसानको, व्यवसायीको, सरकारको सर्वपक्षीय निर्णयबाट चाहिँ जसरी पोल्ट्रीमा नेपाल आत्मनिर्भर बनेको छ नि त होइन, बनेको छ।
हो नि, जस्तो आधुनिक प्रविधिहरू पनि तपाईँहरूले भित्राइरहनु भएको छ, यसले त झन् राम्रो राम्रो जानुपर्ने नि।
किन भन्नु भने यसलाई त सयौँ वर्ष होइन कि अनन्तकालसम्म टिकाउनु पर्नेको लागि त के हो भन्दा भोलि गलत व्यक्तिहरूले पनि रोल खेल्न सक्छन्। त्यस कारणले हाम्रो चाहिँ के हो भने हाम्रो प्रष्ट धारणा उपभोक्ताले यथासम्भव प्रतिस्पर्धात्मक मूल्यमा वस्तु र सेवाको छनौट गर्ने अधिकार छ, त्यो अधिकारलाई कसैले कुण्ठित गर्न पाइँदैन। कार्टेलिङ गरेर सबै पसलमा एउटै मूल्य हुनुपर्छ भनेर एकै प्रकारको मूल्य हुनुपर्छ भन्ने किसिमको कुरा चाहिँ यो न्यायोचित हुन सक्दैन, त्यो काम गर्न सकिँदैन
उहाँ एकछिन म भन्नु, उहाँको कुरा एकदम सही छ। किनभनेदेखि प्रतिस्पर्धात्मक मूल्यमा म पनि एउटा उपभोक्ता हो नि त, म अब स्वयं पनि उपभोक्ता हुँ, मैले पनि सस्तो राम्रो गुणस्तरको कुखुराको मासु, कुखुराको अन्डा खान पाउने मेरो अधिकार कुरा हो होइन, त्यसमा त दुई मत छँदै छैन,
खान रुचाउनुहुन्छ।
छैन। तर के भयो भन्दाखेरि अहिले चाहिँ त्यो त्यसमा अहिले अवरोध भयो क्या।
त्यसमा दुई मत छैन।
कसरी अवरोध भयो भन्नु भने अहिले मैले भनेँ तपाईँलाई, बजारमा सबै कुरा बुझेको मासुको एउटा चाहिँ जस्तो जसले 20 किलो 30 किलो मासु कुनै एउटा चाहिँ भनौँ न लिएर गएर काट्ने व्यक्तिहरू सबैको थाहा नहुन सक्छ नि त, किन यस्तो भयो के हो, उसले त्यहाँ त धेरै तहहरू छ, हाम्रो यो बजारमा त धेरै तह छ नि त, धेरै मान्छेहरूको पहुँच किसानसँग लिएर आएर बेच्ने या पोल्ट्री फार्मसँग छिर्दै जाने पनि आफ्नो किसिमको पहुँच छैन। हो त्यस्तो अवस्थामा के हुनसक्छ भनेर भने ठगिए त उपभोक्ता त। त्यस कारण अहिले मैले उहाँलाई के भन्दै चाहन्छु यो यसरी गर्न सकिन्छ त, उपभोक्तासँग चाहे दुधका कुरामा तरकारीका कुरामा जस्तो किसानसँग पनि प्राप्त गर्न नसकिने उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने विशेष तहहरू को हुन् त, ती तहहरूलाई हामीले घटाएर मार्जिन कम बढाउने हो कि तह अझ बढी बढाएर चाहिँ हामीले चाहिँ अझ यो मार्जिन कम गर्ने भन्ने कुरामा चाहिँ यसमा पोल्ट्री व्यवसाय महासङ्घ, ह्याचरी उद्योग सङ्घ, किसान, हामी उपभोक्ता सबै पक्ष मान्छे बसेर के हो भने बजारलाई एक किसिमको यो सधैँभरि चाहिँ अब माग र आपूर्तिले बजारमा प्रभाव पार्छ भन्ने कुरा दुनियाँलाई थाहा छ होइन, त्यसलाई कसरी दीर्घकालीन चाहिँ सोच बनाउन सकिन्छ भन्ने किसिमको योजना नबनाउने र हामी यसरी विवाद मात्रै गर्ने हो भने चाहिँ यो समस्या समाधान
कसरी जाने भन्ने, कुन बाटो जाने, कस्तो अपनाउने भन्ने कुरा आयो। मूल्य स्थिरतर्फ।
मैले सरको कुरालाई रोकेँ।
निस्किँदैन।
अब हामीले केही समय अगाडि मासु बोकेर आएको ट्रक रोक्यौँ, यहाँ यो हरिहर भवनमा मासु बोकेर आएको ट्रक रोक्यौँ, दुईवटा ट्रक रोक्यौँ र त्यो दुईवटा ट्रकमा एउटा ट्रकमा 12,000 किलो चाहिँ कुखुराको बोनलेस ल्याएको। त्यो 12,000 किलो बोनलेस तयार गर्न न्यूनतम पनि 50 गाडी कुखुरा काट्नुपर्छ। बजारमा कुखुरा यसरी जाम भयो। सरकारवाला निकायहरूले के कुरा बुझिदिनु, के कुरा चाहिँ ध्यान दिनु पऱ्यो भने जस्तै नेपालमा चाहिँ कुखुराको मासु भारतबाट ल्याउन आयात गर्न चाहिँ बन्द गरिएको छ, जहाँ चाहिँ बन्द गरेको मासु खुलेआम चाहिँ नाका प्रयोग गरेर ठुला चाहिँ लहरी ट्रकमा मासु आयो है। यो विषय असाध्यै गम्भीर छ। भन्नुहोस्, गरिब र किसान मजदुरको पक्षमा वर्तमान राज्य सत्ता कहिले पनि पोजिटिभ भएन, न हिजो थियो न आज छ न भोलि हुन्छ, भोलि हुने सम्भावना पनि हामी देख्दैनौँ। यो प्रक्रियाले हामीले समस्या समाधान गर्ने गरी बहस गरौँ भन्दाखेरि सरकारी निकाय पनि तयार छैनन्, हेर्नुहोस् है, कोही पनि तयार छैन। किनभने कुखुराको मूल्य अथवा किसानले आफ्नो मूल्य पाउनुपर्छ भन्दाखेरि हामीले अहिले मूल्य चाहिँ हामीले अहिले हाम्रो कुखुराको मूल्य पाउने हो भने, किसानले मूल्य पाउने हो भने बजार 350 मा जानुपर्छ कुखुराको मूल्य। उहाँले चाहिँ सस्तो पाउनुपर्छ भन्ने कुरा उपभोक्ता अधिकारकर्मीको तर्फबाट बोल्ने कुरा चाहिँ सैद्धान्तिक रूपमा ठिक होला, तर उहाँले प्रतिस्पर्धात्मक रूपमा पाउने कुरा चाहिँ ठिक होला, तर नेपालमा यदि नेपाल कुखुरामा साँच्चै आत्मनिर्भर बनेको हो भने नेपाल कुखुरामा आत्मनिर्भर बन्ने र कुखुरा उत्पादन गर्ने किसानहरू चाहिँ के हो भने चाहिँ घाटा खानुपर्ने, लाखौँ रुपियाँ घाटा खानुपर्ने र किसानहरू विस्थापित हुनुपर्ने।
होइन, उहाँले प्रतिस्पर्धात्मक भन्नुभएको छ।
यो प्रक्रिया कहिले चाहिँ अन्त्य हुन्छ? उपभोक्ताकर्मी अथवा अधिकारकर्मीहरूले यो कुरा बहसको विषयमा लानु पर्यो। जस्तै उहाँहरूको पहुँच कहाँसम्म हो त? उहाँहरूले टेबलमा आएर बोलिदिने मात्रै हो भने बोलिदिएर मात्रै समस्या समाधान हुन्न। उद्योगीहरूले अरबौँ रुपियाँ लगानी गरेको छ होइन, उहाँहरूले अरबौँ रुपियाँ लगानी गरेको उद्योगलाई उहाँहरूले चाहिँ उहाँहरूको भाषाले जोखिम बनाउन मिल्दैन है। होइन भने उहाँहरूले पहल के गर्न तयार हुने? समस्या आजको होइन नि त, वर्षौँदेखि समस्या छ। उहाँहरूले जब जब चाहिँ एउटा चाहिँ विषयवस्तु हङ्गामा आउँछ त्यसपछि चाहिँ यो चाहिँ बजारमा चाहिँ कालोबजारी गर्न पाइँदैन भनेर उहाँहरूले चाहिँ दुई शब्द बोलिदिने, त्यसपछि उहाँहरू चाहिँ 364 दिन उहाँहरू उद्यान टाङ लगाएर सुत्ने प्रवृत्ति।
हामी हाम्रा अधिकारको कुरामा हामी कहिले पनि लागेको छैनौँ।
एकछिन सुन्नु सर, यो किनभने कालोबजारी चाहिँ यो चल्ला दाना अथवा कुखुरा मात्रै होइन, बजारभरि चाहिँ कालोबजारी भइरहेछ, कुन हरेक चिजमा चाहिँ कालोबजारी भइरहेछ। सिमेन्टमा हेर्नुहोस्, डन्डीमा हेर्नुहोस्, छतमा हेर्नुहोस्, केमा कालोबजारी भएको छैन क्या। तपाईँ हेर्नुहोस्, यो दाना मात्रै पोहोरको भन्दा 600 रुपियाँ महँगो भएको छ, अझ बढ्ने तयारी भइरहेछ। किनभने मकै उत्पादन घटाउने।
र तपाईँ किसानका प्रतिनिधि सुन्नुहोस्, तपाईँ उजुरी गर्नुभयो कहीँ?
एकछिन सुन्नु सर, नै सुन्नु, उजुरी गरेका छौँ सर हामीले उजुरी मात्रै होइन, हामीले चाहिँ घनश्याम भूषाललाई भेटेर हामीले चाहिँ हाम्रो चिठी नै पनि बतायौँ, सरकारवाला निकाय चाहिँ हामी छलफल गरिरहेको छौँ।
सुन्नुहोस्, सरकारको निकायमा दाना र कालाबजारी उजुरी गर्नुभयो एउटा मन्त्रीज्यू त अहिले थाहा सुन्नै भएको छैन।
र यति बेला हामीले के भन्यौँ भने यति बेला विवाद गर्ने विषय होइन, समग्र पोल्ट्री व्यवसायको समस्या समाधानको निम्ति राज्यको पक्षबाट पहल कदमी लिनु पऱ्यो। यो त राज्यले लिनु पऱ्यो नि, पन्छीले मिल्छ, सरकारका विभागहरू पन्छीले मिल्छ। जस्तै यो वाणिज्य विभागले चाहिँ कारवाही गर्छु भनेर उहाँहरूले भन्नुभयो, उहाँहरू आउनु पऱ्यो नि त छलफल गर्न, किसानको मूल्य तोकिदिनु पऱ्यो नि त। त्यसो उहाँहरूले हामीले सस्तो कुरा भाउ बढाउनु भनेर हामीले भनेको छौँ, किसानले कुखुराको मूल्य नबढाउनु भने हामी कुखुरा रोक्छौँ भनेको छौँ। भाउ बढाएको कुरा बजार कालोबजारी गरेको कुरै होइन नि। हामीले किसानले 225 लगाएर चाहिँ उत्पादन गरेको कुरा हामीले 180मा 160मा बेच्नुपर्ने हुन्छ। अनि उपभोक्तावादीहरूले चाहिँ बजारमा कालोबजारी भयो भनेर उहाँहरूले ठोक्न मिल्छ? के 400 रुपियाँ किलो 500 रुपियाँ किलो कुखुरा मासु अहिले बजारमा बनाएको छ र? उहाँहरूले भनेको कुरामा हामी सहमत छैनौँ। जस्तै उहाँहरूले गरेको कुरा के हो भने चाहिँ उहाँहरूले गरेको कुरा मिलेन क्या। अहिले देखिएको बजारको चाहिँ असर, अहिले नष्ट भएको चल्लाको असर 45 दिनपछि 40 दिनपछि बजारमा निस्किने हो। उहाँले अहिले गरे जस्तो बहस होइन। के किसानले चाहिँ 45 दिन कुखुरा खोरमा सुडी सोरेर उपभोक्तालाई सित्तैमा खुवाइदिनु पर्ने हो भने कि उहाँहरूले यो कुरा बोल्नु पऱ्यो?
कुन चाहिँ उपभोक्तालाई सित्तैमा खान्छ र कुनै मासु पसलमा गएर उपभोक्ता उधारो खान्छ र
एकछिन हो। त्यसो हुँदाखेरि तपाईँहरूले के कुरा गर्न तयार हुनुहोस् भने उचित मूल्य निर्धारण गर्नु पऱ्यो भनेर बहस सुरु गर्नुहोस्। मासु महँगो
त्यो सुन्नुहोस्, हामी सुन्नुहोस्,
मूल्य तिरेरै खाने हो।
दिन होइन, पैसा तिरेर खाने हो, तर उचित मूल्य निर्धारण गर्नु पऱ्यो। उचित मूल्य निर्धारण तपाईँले आफ्नो टेबलमा बहस गरे बापत तपाईँले आफ्नो चिठी खोज्नुहुन्छ भने एकछिन सुन्नुहोस्, उचित मूल्य पाउनु पऱ्यो, हाम्रो माग यो हो है।
तपाईँले म तपाईँसँग सुन्नुहोस्,
हामीले के हो भने सरकारको निकायले तोक्नुपर्ने हो भने सरकारको निकायले तोकौँ, होइन यसको आधिकारिक निकायको त्यो बहस गरौँ, छलफल गरौँ भनेर हामी भनेका छौँ।
तपाईँले भन्नुभयो कि ह्याचरीलाई मूल्य तोकिदिनुहोस् भनेर भन्नुभयो, किन जानुभयो भन्नुभयो, हामीले तोकिदिनुहोस् भनेको छैन नि। कुखुराको मूल्य किसानले तोक्न पाउनुपर्छ भनेर हामीले त यो बहस गरेका छौँ
अनि तपाईँले भन्नुभयो मूल्य तोक्नु सबै आयो, तपाईँ चल्ला बेच्दैन भने तपाईँले जानु त
भन्नु त, हामीले त भन्नु त, हामीले चल्ला बेच्दैनौँ भने उहाँहरूले चल्ला नष्ट गर्न सुरु गर्नुभयो होइन।
भनेपछि
त्यसो हुँदाखेरि हामीले के भन्यौँ भने जसले उत्पादन गर्यो त्यसले तोक्न पाउनु पऱ्यो एउटा कुरा होइन। यदि तोक्न पाएन भने सरकारले तोकिदिनु पऱ्यो, तर के हो भने दरबारमा बसेको मालिकले कुखुरा खोर्न सुरु गर्ने कुखुराको विषयमा तोक्न मिल्दैन,
भनेपछि कि त किसानले तोक्न पाउनु पर्यो, भनेपछि कि त कृषकले तोक्न पाउनु पर्यो कि त सरकारले तोकिदिनु पर्यो भनेर तपाईँले भन्न खोज्नुभयो।
तोक्न पऱ्यो। हो एकदम ठिक हो।
जस्तो यस्तो छ हेर्नुहोस्, जस्तो उहाँको कुरामा
उहाँको कुरा के हो भने जस्तै सस्तो हुँदा चाहिँ उहाँहरू नबोल्ने, सस्तो हुँदाखेरि कसरी सस्तो हो भनेर नखोजिदिने होइन। किसान घाटामा लागेर कुखुरा सस्तो गरिरहेको छ बजारमा, त्यसको हिसाब गर्नु भएन।
अनि उपभोक्ताले के भाइ तपाईँको चाहना के भन्दा बजार सधैँभरि महँगी रहोस्, उपभोक्ताले सस्तो मूल्य किन खान नपाओस्, तपाईँको आशा त्यही आयो त।
होइन, हामीले त्यो भने होइन, हामीले समायोजन मूल्य समायोजन गरौँ, उत्पादन लागतभन्दा तल नराखौँ र बढी नाफा पनि नदिउँ, कोही पनि नमरोस् भन्ने हाम्रो कुरा। तपाईँको कुरा त के हो भने सबै सस्तै मात्रै आउनुपर्छ भन्ने हो नि त, होइन?
हामीले भनेको छैनौँ।
होइन भने के हो त?
अब समाधान के त? हामी अन्तमा पनि आइपुगिसकेका छौँ। एउटा अर्को प्रश्न पनि जोड्न चाहेँ मैले। विभिन्न किसिमका रोगहरू अहिले भित्रिँदाखेरि पनि कुखुरालाई जस्तो भनौँ न धेरै कुखुराहरू नष्ट गर्नुपर्ने बाध्यता अहिले पनि छ। यो रोगहरू पहिचान गर्नका लागि हामी आधुनिक प्रविधितर्फ गएको छौँ कि छैनौँ, के छ? यो विषय पनि बेला बेलामा आइराख्ने विषय हो, जटिल नै भइसकेको छ।
अब यति बेला चाहिँ किसानको पहुँचमा त्यस्तो केही पनि कुरा छैन। जस्तो अहिले सरले भने जस्तो सरकारले अरू लगानी गर्यो, कसले लगानी गर्नु भन्दाखेरि सरकारका अब चाहिँ आसेपासेमा भएका मातहतमा भएका उद्योगीहरूले त्यसको उपयोग गरे, त्यस्तो चाहिँ भएको देखिया छ। तर सरकारले साना किसानसम्म पुग्ने गरी, साना किसानको पहुँच पुग्ने गरी चाहिँ काहीँ पनि यो चाहिँ किसानले अनुदान पाएको देखिँदैन हेर्नुहोस्। र पाएको छैन। पाएको हो भने हजारौँ किसान किन विस्थापित भयो अनुदान पाएको भने होइन, त्यो देखिएन के। त्यसो हुँदाखेरि यति बेला किसानलाई सिस्टममा लाने अथवा सिस्टमको व्यवस्था निर्माण गर्ने भनेर हामीले पहल गऱ्यौँ, पोल्ट्रीको समस्या हल गर्ने भन्यौँ। मुख्य कुरा के हो भने यदि पोल्ट्रीलाई चाहिँ सभ्य र सुदृढ ढङ्गले लाने हो भने जसरी अहिले चाहिँ सरले भने जस्तो 30 लाख उत्पादन, 30 लाख माग हुँदाखेरि 45 लाख जसरी उत्पादन भइरहेको छ त्यसलाई कटौती गर्ने हो भने प्यारेन्ट आयातमा कटौती गर्नु पऱ्यो। जसरी चाहिँ चल्ला उत्पादन त प्यारेन्ट मार्फत हुन्छ होइन, यहाँ लड्नुपर्ने, यहाँ चाहिँ लडाइँ गर्नुपर्ने विषय छैन। त प्यारेन्ट आयात मार्फत जसरी प्यारेन्ट आयात हुन्छ त्यो प्यारेन्ट आयातलाई कटौती गर्नु पऱ्यो। कसैले चाहिँ 10,000 प्यारेन्ट आयात गर्छ भने उसलाई 5,000 अथवा 7,000को चाहिँ अनुमति दिनु पऱ्यो। दियो कसले त भन्दाखेरि सरकारले दियो नि त, भद्रगोल त सरकारले बनाइरहेको छ, यसलाई नियन्त्रण गर्नुपर्ने निकायमा अझ जस्तै उहाँहरूले ह्याचरी उद्योगले चाहिँ अहिले गरेको यो कमजोरी अपराध हो भने सरकारले उहाँहरूलाई कारवाही गर्न सक्नु पऱ्यो नि त। न सरकार कारवाही गर्न तयार छ, गर्छ, गर्दैन पनि। अनि हो के त भन्दाखेरि कुखुराको मूल्य बढाउनुहोस् भन्न हामीले किसानहरूले भन्यौँ, हामी घाटामा गयौँ भन्यौँ। अनि यो विषयलाई हङ्गामा मचाएर मासुको मूल्य बढाउ भनेर अनावश्यक प्रचार फैलाउने काम जस्तै उपभोक्तावादीहरूले पनि गर्नु भएन होइन, यो अरू कुनै पनि निकायले गर्नु भएन। हामीले भनेको के हो भने उत्पादन लागतको मूल्यमा कुखुराको मूल्य निर्धारण गर्नु पऱ्यो।
भनेपछि बजारमा जति पसलले भन्छ उपभोक्ताले किन खाइदिनु पऱ्यो, तपाईँको आशा त्यही देखियो।
होइन, हामीले त्यो बजारमा होइन, हामीले बजारमा होइन त, त्यसो त तपाईँको भने त बजारमा सिधैमा आउनु पऱ्यो भन्ने अथवा असाध्यै न्यून मूल्यमा आउनु पऱ्यो भनेको कुरा हो, होइन त।
हामीले भनेका छौँ सिस्टम
तर त्यो लगानी भएको मूल्यभन्दा तल चाहिँ किसानले कुखुरा बेच्न तयार छैन, यो कुरा क्लियर हुनुहोस्।
उपभोक्ताले तपाईँसँग फ्रीमा लिए सस्तोमा दिए भनेर गएको छ कुनै उपभोक्ताले चाहिँ उधारो खाएर हिँडेको छ र उसले ट्याक्स तिरेर खान्छ उसले।
अनि हामीले के भन्यौँ त भन्दाखेरि हामीले एक लट कुखुरा हुर्काए बापत हामीले लाखौँ रुपियाँ नाफा दिनुहोस् त भनेको छैन नि त, कम्तीमा साउ त दिनु पऱ्यो नि सर।
र तपाईँको उत्पादन गर्ने, केही समय होल्ड गर्ने, बजारमा थोरै आपूर्ति र मागमा कम होइन, कम सुन्नु न, आपूर्ति सप्लाई कम गर्ने, सप्लाई कम गर्ने बित्तिकै आपूर्ति कम हुने बित्तिकै मूल्य बढ्छ।
तपाईँ त्यो बहसमा किन नजाने तपाईँहरू? त्यो विषयमा तपाईँहरू बहस किन तयार नहुने हो? त्यसका निम्ति समन्वय गरौँ, त्यसका निम्ति समन्वय गर्ने हो।
त्यसले के हो त भन्दा यसले क्षणिक रूपमा केही व्यक्तिहरूलाई केही समय त फाइदा होला, तर लामो समयसम्म दीर्घजीवन रूपमा म पोल्ट्री व्यवसायमा लाग्छु भन्ने मान्छेलाई चाहिँ राम्रो हुँदैन।
त्यसको दीर्घकालीन असर त देखिन्छ नि,
त्यसै हामी के भन्छौँ भने तपाईँहरूले किसानको अहिले भन्ने तपाईँकै मान्छे सापट लिएर भने किसानका नाममा को हो त, कसले राज्यसँग चाहिँ लाखौँ होइन कि करोडौँ लिएर गएर चाहिँ किसानको नाममा राजनीति गरिरहेको छन् त? ती कुरा बाहिर आउनु पऱ्यो नि त। अब ती कुरा आउनु पऱ्यो, सुन्नु, ती कुरा थोरै भन्छु, ती कुरा बाहिर आउनु पऱ्यो।
अनि यो कुरा म अलिकति भन्नु सर,
सँगसँगै के हाम्रो के छ भने हामी उपभोक्ता अधिकार कर्मीले उपभोक्तालाई फ्रीमा खुवाऊ, सस्तोमा खुवाऊ, कर सबै जाऊ, हामीलाई फ्रीमा, त्यो हाम्रो उपभोक्ताले त कमभन्दा कम मूल्यमा गुणस्तरीय वस्तु खान पाउनुपर्छ भन्ने हो। अहिले मूल्यको मात्रै बहस गऱ्यौँ हामीले, मूल्य सँगसँगै गुणस्तरको कुरा पनि व्यापक उठेको छ।
गुणस्तरीयताको कुरा पनि छ नि त।
विभिन्न हामी एउटा बजारको स्वच्छ बजारको अभियन्ताको नाते धेरै नागरिकको प्रश्न के छ, के हो तयारी कुखुरो कति दिनसम्म खोरमा बस्नुपर्ने हो, कति दिनमा काटिनु पर्ने हो, कस्तो स्वस्थ हुने हो, हर्मोन एन्टिबायोटिक कति परेको, के यो बहसका विषयहरू धेरै छन् हेर्नुहोस्।
ए बच्चाको स्थानदेखि लिएर
त्यस कारणले सबै बहस र यो जुन भएका विवादहरूलाई एकचोटि चाहिँ एकैचोटिमा समाधान गर्न सकिँदैन। त्यस कारणले बारम्बार हामी के भनेको छौँ भने तपाईँले सुन्नुभएको रहन्छ, तपाईँ आफूले किसानको प्रतिनिधित्व गर्दै हिँड्नुभएको छ, सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ, तपाईँले वाणिज्य आपूर्ति संरक्षण विभागमा, सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा, हामी जस्तो अधिकार कर्मीवादी सङ्घ संस्थाहरूमा ह्याचरी उद्योग सङ्घले चल्लामा कालाबजारी गर्यो, काटेलिङ गर्यो, त्यो दानामा काटेलिङ कालाबजारी भयो, हामीले मूल्य पाएनौँ, हाम्रो मूल्य लागत यति हो, हामी कहाँ पुग्नु भएको छैन त। हामीले दुधका कुरामा, तरकारीका कुरामा, अन्य जुन किसानद्वारा उत्पादित वस्तुको कुरामा हाम्रो एउटै थिम के छ, किसानले न्यायोचित मूल्य प्राप्त गर्नुपर्छ, उपभोक्ताले न्यायोचित मूल्य प्राप्त गर्नुपर्छ। जो बिचका तहर बिचौलिया जुन छन् ती चाहिँ बिस्तारै त्यो नियन्त्रण हुनुपर्छ, किसान पनि बाँच्नुपर्छ, यहाँ पाउनुपर्छ भन्ने कुरा हाम्रो हो।
ठ्याक्कै सरलाई ठ्याक्कै
त्यस कारणले
ठिक छ सर,
सरलाई यो कुरा थाहा
कुरा
उहाँको कुरा राख्न दिउँ।
रहेछ होइन, यो कुरा थाहा रहेछ। अहिलेसम्म सरहरूले यो विषयमा पहल चाहिँ किन नगरेको?
तपाईँहरूले आउनु पऱ्यो माग गरेर।
ए सर, हामीले त माग गरिरहेछौँ नि, किन गरेनौँ हामीले?
हामीले के भन्छौँ भन्दाखेरि हामीले त सस्तो मूल्य खानु पाउनुपर्छ, त्यो उपभोक्ताको अधिकार कुरा हो। सस्तो मूल्यमा गुणस्तरीय, त्यो त राज्य दिने तपाईँहरूलाई।
तपाईँ सस्तो मूल्यमा गुणस्तरीय माग गर्नुहोस्। हामी के माग गर्छौँ भने हामीले हाम्रो उत्पादन गरेको मूल्यको चाहिँ उचित मूल्य पाउनुपर्छ।
सस्तो भने सस्तो सुन्नुहोस्, सस्तो भनेको तपाईँको त लागत मूल्य कम भने नि हामीले तपाईँको लागत मूल्यमा भन्दैछौँ। लागत मूल्य एउटा देखाएर त त्योभन्दा बढी मूल्य कायम हुने परिपाटी हुनसक्छ नि त। त्यस कारणले
त्यसो
ल ठिक छ सर, के कुरा
त्यो
भने त्यसका निम्ति पहल
राख्नु?
ग्यारेन्टी कसले लिने त?
गरौँ, त्यसका निम्ति बहस गरौँ, त्यसका निम्ति कोसँग पहल गर्नु पर्ने पहल गर्नु पऱ्यो होइन।
ठिक छ, एकछिन सरलाई मैले रोकेँ, सर भन्नुहोस्।
म एक किसिमको कुरा गरेँ त यसमा अहिले जुन हामी एउटा डिबेट गरिरह्यौँ नि, त्यो एकदम हजुरको कुरा पनि जायज छ। तपाईँको एउटै भाषामा के भने प्रतिस्पर्धात्मक मूल्य गुणस्तरीय चिज हामीले खान पाउनु पर्यो। र हाम्रो विष्णु सरको भनाइ पनि के भन्दाखेरि हामीले उत्पादित कुखुराको लागत मूल्यमा अब व्यवसाय भन्ने कुरा त्यसमा सर्टेन पर्सेन्ट जोड नाफा जोड व्यवसाय हुने हो नि, त्यो मूल्यभित्र बसेर हामीले गुणस्तरीय कुखुरा बिक्री वितरण गर्न पाउनु पर्यो भन्ने कुरा यो त मतलब जगजायज कुरा र त्यो
जायज कुरा हो, तर आज हाम्रो त्यो अधिकारमाथि कुण्ठित भयो भनेको हाम्रो आवाज हो। त्यो अधिकार यथासम्भव प्रतिस्पर्धात्मक मूल्यमा वस्तु र सेवा छनौट गराएर होइन, कसैले चाहिँ एकदम उपभोक्तालाई कन्भिन्स गरेर चाहिँ भनौँ न उही अब यो हामी तपाईँको हामी गएर बाहिर खाने चिया पसलको मूल्यमा र अलिकति हाई लेभलको रेस्टुरेन्टको चिया पसल मूल्य त फरक होला नि त, फरक।
पक्कै फरक हुन्छ, पक्कै फरक हुन्छ।
त्यो रेस्टुरेन्टमा चिया खाएको मान्छेले त्यहाँ भर्खर बाहिर पिपल बोट्ने चाहिँ 10मा खाएको त किन 30 भन्छ र भन्दैन नि त। त्यस कारणले यस्तो किसिमको सिनारी जानुपर्ने ठाउँमा अहिले के भयो त, केही समय आपूर्ति र मागमा चाहिँ समस्या सिर्जना गराएर को हो अब त्यो को संलग्न छ? त्यही भएर हामीले त्यो विभागलाई जसले उपभोक्ता समस्या ऐन कार्यान्वयन गर्ने निकाय त्यो निकायलाई छानबिन गर, दोषी हो भने कारवाही गर, सही गरेको छ भने फुलमाला लगाइदेऊ भन्दाखेरि पनि के हो त भन्दाखेरि राज्यको कमजोरीले गर्दाखेरि राज्य अलिकति किन चाहिँ राज्यले चाहिँ यो समस्याको समाधान गर्न खोजिरहेको छैन, हामी नै आश्चर्य परिरहेका छौँ। त्यस कारणले वास्तविक समस्या वास्तविक टिक्न नसक्ने अवस्था छ भने त के हामी चाहिँ ऊ हौँ र मूर्ख हौँ र होइन, यति नै हुनुपर्छ, यो गलत भयो हामी भन्छौँ र भन्दैनौँ।
होइन, तपाईँको विगत यो केही महिनादेखि त मतलब पोल्ट्री व्यवसायमा रहेको किसानहरू टिक्नै नसक्ने अवस्थै हो, यसमा त दुई मतै छैन।
त्यस कारण यो कुरा चाहिँ हामी के चाहन्छौँ, यो कुरा राज्यले भन्नुपर्छ, राज्यका निकायहरू जिम्मेवार बन्नुपर्छ। कृषि विकास मन्त्रालय हुने हो कि विभाग हुने हो कि कुनै अब प्रदेश अन्तर्गत कार्यालय हुने हो कि त्यो निकाय जिम्मेवार बन्नुपर्छ। तर ती निकायहरू सरकारले अलिकति आँखा चिम्लेको बहानामा बजारमा गलत काम हुनु हुँदैन। त्यसलाई चाहिँ सबै किसान, उपभोक्ता, व्यवसायी, सञ्चारकर्मी, समाजका सबै बुजुर्ग व्यक्तिहरूले नियन्त्रण गर्नुपर्छ र कसैको त्यो जुन हल्लाको भरमा गलत संचारको भरमा चाहिँ उपभोक्तामाथि अन्याय हुँदैन भन्ने हाम्रो धारणा हो।
हवस्, यहाँहरू धेरैजनालाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि यो महत्त्वपूर्ण विषय संवादको लागि।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल ह्याचरी सङ्घले उद्योग सङ्घले देशभरका पोल्ट्री फार्ममा मङ्सिर 29 गतेदेखि चल्ला उत्पादन 10 दिनका लागि बन्द गर्ने निर्णय गरेको थियो। यो घोषणा के का लागि थियो र यसबाट कुखुरा पालक किसानहरूमा यसको प्रत्यक्ष असर पनि परेको छ र यता उपभोक्ता कर्मीहरूमा पनि असर परिरहँदा यो विषयवस्तु के हो, आज हामीले यिनै विषयवस्तुलाई उजागर गर्ने कोसिस गर्यौँ। आजका लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।